रिङ्गाटो लाग्यो आया। 6 बजिसक्यो नि त, अब यो भिडियो पनि पोस्ट हुन्छ होला। यस्तो भोक लाग्यो नि होइन। गएर हाम्रो फेरि मिसको मोबाइल किन्न जाने अरे नि त, म देखाउँछु ल उहाँले कस्तो खालको ब्याग के भएको क्या आफ्नो कस्तो एकछिनमै बाहिर निस्क्ने, बिहान दिउँसो ड्युटी हो कि ड्युटी हो भइसक्यो। यस्तो हुन्छ नि त। अनि भोक लाग्यो, उहाँले न्युज पढिराख्नु भएको, मेरो त्यो टाइम भ्याइएर म निस्केछु। एउटा बिस्कुट भयो नि खाऊँ न भनेर चाहिँ म आएको निस्केर हामी चाहिँ जान्छौँ मोबाइल किन्नलाई। मिसको मोबाइल, मोबाइल हो कि मोबाइल हो, मोबाइल प्रोनाउन्सिएसन गाह्रो छ गाइस हो। ब्यागमा 20 रुपियाँ छ। यस्तो भयो नि मेरो इक्जाम, मैले इक्जाम गरेको पनि मेरो अप्सन देखाएको छ कि के गर्ने हो। म एकदम स्याड छु। यस्तो मिहिनेत गऱ्यो भने त फेल हुन्थ्यो पास हुन्थ्यो त्यो बेग्लै कुरा होइन, तर यस्तो अप्सन देखाएको छ कि कस्तो रिस उठेको छ झन् मलाई। मैले के भन्दै थिएँ भन्दा चाहिँ मेरो कस्तो आज थर्ड इयरको ब्याक हो कि फेरि होइन, यस्तो मिहिनेत गरेर गरे जस्तो लाग्छ। म झन् क्वेसन छुटेपछि नम्बर आन्न पास हुने हुन्न भनेर झन् मैले जानी नजानी भएर सबै क्वेसन गरेको होइन, तर अप्सन किन देखायो I don't know. यस्तो टेन्सन भइरहेको नि कसम। म त रुन मात्रै सकेको छैन। अब के हो, I don't know के हुन्छ। कहिलेकाहीँ जेनजीको आन्दोलनले चल्छ पेपर, फेरि अर्कोचोटि दिने हुन्छ। कहिले एक्जाम गर्न गएको पनि अप्सन्स देखाउँछ रिजल्टमा। त्यस्तो फेरि केही भएको होइन, न कसै सरहरूले नलगिदिएको चिट भेटेर त्यस्तो पनि थिएन, राम्रै बुझाएर आएको। अब हाजिर लगाइन होला भन्दाखेरि पनि हाजिर पनि लगाएको, फर्स्टमा मै परेको थिएँ होइन। अनि त्यस पछाडि यस्तो मिहिनेत गरेको थिएँ म, मलाई लाग्थ्यो अहिले मेरो थर्ड इयरको ब्याक कन्टिन्यू हुन्छ, बट अप्सन देखाइरहेछ। I don't know, I have no idea, please guys suggest के गरौँ, टेन्सन बस्छ। यस्तो सबै फालिदिनु भएछ क्या होइन। मैले चाहिँ यो खासमा मैले पहिला सानो हुँदाखेरि मैले कति सफा गरेको थिएँ नि त यहाँ, अब ठुलो भइसकेपछि एक्लै सम्भव पनि भएन नि त। अनि त्यो फुलहरू थियो नि त्यतामा सब मऱ्यो होइन। अनि त्यसपछि मैले यो चाहिँ लहरा चाहिँ किन राखेको थिएँ भनेपछि पछि फलेपछि म तरकारी खान लाग्छु भनेर चाहिँ खासमा मलाई यो खाने चिज हो कि भनेर चाहिँ राखेको थिएँ। अहिले त सब उखालिदिनु भएछ। अब क्या गर्नु न, यो आँपको बुटा मात्रै छ कि फेरि रिस उठ्ने, एउटा फलेको छैन, एक दुईवटा फलेको थियो अरे होइन, कसले त खाइसकेले सबैले फलै छैन। भैँसी खानुहुन्थ्यो नि पहिला, उताबाट साइडपट्टि थियो, अहिले चाहिँ छैन हाम्रोमा, हाम्रो होइन रेडियोमा। म चाहिँ यहाँ मिसलाई वेट गर्दैछु क्या, न्युज सकिन लाग्यो होइन, अनि जस्ट पर्खिरहेको छु। यस्तै स्कुटी किन्न मन छ कि मलाई जिन्दगीमा। खै आज बेबीले मार्ला। पर्खिनु जतिको लाइफमा ठ्याक्कै क्याप्चर छ न्युज सकिएको क्या, कहाँबाट आउने हो यताबाट हेरौँ ल। उता उता खा अट्क्यो हौ दाँतमा। कता जानुभयो? हाम्रो कमल गाउँले सर को कसले चिन्नुहुन्छ? कता जानु? ए त्यति बोलाएको कि के हो र, बेच्नु हुनुहुन्छ होला, चिन्नुहुन्छ होला नि गाई जात्रामा फेमस कमल गाउँले सर हो कि फेरि। दाइ मिस कता जानुभयो कि मिस? दादा यता आयो भनिदिनु। मैले भिडियो बनाउनु थिएँ कि।
दामी बहिनीको वालमा। नमस्कार, म कमल गाउँले, म रेडियो मध्यपश्चिममा छु अहिले, तर भित्र छैन, बाहिर छु। अनि बहिनीले भिडियो बनाएर आएको बेला म पनि आइहालेँ। हस्, नमस्कार।
Thank you.
अनि त्यस पछाडि हाम्रो मिस कहाँ जानुभयो? यति बेलासम्म आउनुहुन्न त नि। झन् म कुरिरहेको छु, कुरिरहेको छु। मलाई मिसलाई मिस ढिलो गर्नुहुन्छ हो। कुर्दा कुर्दै घडीले 12 बजायो भने जस्तो भइसक्यो त नि, निस्किनु भएन त। आँखा दुख्छ यसो हुन्छ नि है, को कोलाई हुन्छ होइन, त्यो हेरिराखे पछाडि आँखा दुख्छ नि त एकै ठाउँतिर होइन, त्यस्तो त्यस्तो हुन्छ कि एकपछि त्यो हेरिराख्ने मान्छे को कोलाई हुन्छ त्यस्तो। त्यसो भोलि बिहान आउँछु फेरि। लै लै पनि लै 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 मेरो चार्जै छैन फेरि, मैले हेर्दासम्म हेरेको नि त अन्त। सर सर कता जानुभयो? सर होइन मिस, मिस कता जानुभयो? के गर्दै हुनुहुन्छ? म माथि गएर आएँ, म थाकिसक्यो। माथि जान्छु ल, के गर्दै हुनुहुन्छ? ल माथि गएन, के गर्दै हुनुहुन्छ? के हुँदैछ त के हो? म दुईचोटि आइसकेँ, दुईचोटि ओह्रालो भइसक्यो। मिसलाई सबै सक्नु होला। यताबाट जानु ल। खोजेको छु कति ढिलो होइन, यहाँ भिडियो बनाउन लाग्थेँ बजार जाने भनेर नि हामीहरू, त्यो त कहाँ जानुभयो लापत्ता हेर्नु भनेर नि। अँ लाइट बालेर यहाँ ए भिडियो बनाइरहेको थिएँ क्या, त्यही भएर दादालाई पनि देखाइदिन्छु
के भइरहेछ?
भिडियो। शान्तकुमार बुढा मगर हाम्रो दाइ देखेन न देवा मिस के तपाईँले देखाउने आज तपाईँसँग भ्लग बनाउनु भनेर आउनु। हाम्रो काम फेरि
ल
त्यो कागज कसको हो त तपाईँको होइन?
नै संसारको
ए नागरिकताहरू पनि चाहिन्छ।
अहिले फेरि लोनमा लिनु पऱ्यो भने चाहिन्छ नि।
ए अँ त्यो
यहाँनिर भोकै बस्नुपर्छ, टाइमै हुन्न बच्चासँग।
त्यस्तो नभन बच्चासँग होइन, कति दुःख छ होइन, सङ्घर्ष कति देखाएर हाम्रो मिसको बिचरा।
खानको लागि कमायो, खानै फुर्सद छैन भने।
अँ ए भनेर गाह्रो छ फेरि हेर्नु नजिकमा यो रोड पछि चाहिँ एउटा नास्ता पसल पनि छ नि।
त्यही एउटा त्यतिलो एउटा एउटा मात्रै छ क्या।
त्यही भन
अनि त्यो त्यहीँ जानलाई पनि यस्तो भिड रहेछ नि त्यहाँ, भिड हुँदैछ।
कस्तो प्याक हुन्छ कि तर म अलिकति यहाँ चाहिँ यो हुनु चाहिँ पर्ने हो कि। आइसक्रिम के खाने रहेछ, गर्मी छैन,
पानी परेको छैन, के अरे घाम लागेको छैन।
गर्मी भएपछि खाने अनि फेरि त्यस्तो दाँत किराहरू खान्छ।
अहिले हामी उताबाट गयौँ भने तपाईँलाई पोल्ट्री खुवाउँछु। हामी उताको रोडबाट गयौँ भने पोल्ट्री खुवाउँछु तपाईँलाई के हो के?
कसलाई होला कि त्यस्तो नि हुन्छ तर
अनि तिमीबाट जाने तिमीलाई नै लिएर हिँड्छु होला।
जहाँबाट हिँड्नु म त अघि भिडियो। अझ हाम्रो देवा मिसलाई पनि मेरो भ्लगमा हालिदिन्छु के तिनजना हुन्छ
तपाईँ भएर मलाई भ्लग मैले हेर्दा
हो। लाइक पनि गर्छु तिमीलाई।
गर्छ। युट्युबमा पनि आउँछ।
अँ के युट्युबमा त भनेको थिएँ र नि, फेसबुकमा गर्ने होइन एउटामा मलाई खोजे जस्तो पाइन्ट मैले भेट्दै भेट्दैन होला।
म त फेसबुकमा हेर्छु कि
मलाई कस्तो
पानी खोज्मा कस्तो
अहिले यस्तो बेल्ट अट्याच भए हुन्छ नि यहाँनिर थोरै के कम्मर यता सानो पनि ठुलै होला तर यस्तो गराउने ठ्याक्कै अनि यति बेल्ट अट्याच भएको हुन्छ होइन।
थोरै सानो सानो होला।
तर मैले यहाँ कहीँ आउँदा देखेको छैन एउटा तुलसीपुरमा देखाएको थिएँ। अनि त्यो सब उसले रिप्लाई गरेन क्या।
अनलाइनमा
अब फिजिकल जस्तो अनलाइन अलि हुन्न, अनि त्यही भएर फेरि
विश्वास लाग्दैन हो।
म प्रायः अनलाइन त लिएर हाल्छु नि त, तै पनि अलिकति सही सही हुन्छ यता।
म फेरि अर्को अनलाइनबाट ल्याएको छु, कपडा चाहिँ ल्याएको छैन कि मैले, त्यही भएर डर लाग्छ क्या मलाई। अनलाइनमा मनपर्छ तर मन परेर ल्याउँदाखेरि फेरि
तर यहाँ चाहिँ के छ त्यस्तो हाल्दैन त पनि यस्तो वाला होइन, त्यो अरू त्यो प्यान्टमा अट्याच भएको हुन्छ क्या।
उयो यस्तो होला। ए मेरो चाहिँ एउटा त्यही त होइन, त्यो अलि माथि लगाउने टाइपको हुन्छ त्यही वाला हो।
त्यही लगाउने त हेती हेती लगाउने हो नि, त्यस्तो त्यो हेती हो, यति यता अलिकति यता दाब्रे साइडबाटै आयो कि दाहिने साइडबाट कुन साइडबाट अलिकति थोरै हुन्छ कि त्यो खालिको। अनि ठ्याक्कै त्यो मान्छेको नाम भन्नु आउँदैन फेरि।
तपाईँलाई यस्तो ब्यागी प्यान्ट राम्रो देखिन्छ होला कि त्यो छ बक्स होला।
आउँछ नि अब अलिक पछि धनी भयो भने छोरीले हेर्छु, अहिले त अलिक तर गएर टाइप गर्ने
किन
म चाहिँ धेरै दुब्लो भएँ होइन, पहिला लुगाहरू ठिकै छोडेको कि।
भन भने कति किलो घट्नुभयो?
अँ म यहाँ आउने यहाँ आउनेदेखि 2 महिनादेखि त कति दुब्लो छु।
मलाई बरु म त्यस्तो भए हुन्थ्यो नि, म त जति चिन्ता गरेँ नि जति भोग्नुपर्छ नि घुम्नु कता हो जाने भन्नुलाई अलिकति भन्नु
चिन्ता त हुने हो। मलाई के सोध्छ क्या, हामीले मोबाइल सोध्नलाई के सोधौँ होइन।
त्यस्तो हुन्छ सोध न यसको मोबाइल किन्नु हेरौँ ल।
त्यो चाहिँ हेर्नु पर्छ।
यो बन्यो भने नयाँ मोबाइल नकिन्ने, न त नयाँ मोबाइल किन्ने भनेर छु म।
हजुर,
फेरि नयाँ किन्छु भनेर बन्दैन भन्नु नि।
त्यो त होइन, हामी हेर्छौँ। जस्तो यसको सामान पाउने पनि अहिले गाह्रै नै हुन्छ।
हजुर
डिस्प्ले गाह्रो रहेछ, फोन चाहिँ केही भएको छैन, अनै रहेछ, ब्याट्री पनि ड्यामेज भएको छैन हजुरको।
अन्त नि ब्याट्री खतरा रहेछ कि यसो 6 वर्ष भयो नि।
अब डिस्प्ले पनि सायद यसको पाउन गाह्रै हुन्छ, पायो भने पनि एकदम महँगो पर्छ होला।
महँगो भयो नि के फरक पर्छ, 20,000सम्म त हाल्छु म।
हजुर, अब नम्बर छोडिदिनुहोस्, कतिसम्म लाग्छ म दाइलाई कल गरेर ट्याक्क बुझ्छु। अनि यो घोराइमा त लगभग 100% पाउँदैन, यो मगाउने नै हो बुटवलदेखि काठमाडौँदेखि उता रहेछ भने।
ल अँ त्यो पनि हो सोनी धेरै
के मोबाइलहरू यो?
राम्रो, धेरै राम्रो फोन हो यो, अरू जस्तो फोन हुँदैन, ब्याट्री ड्यामेज भएर अहिले यो अनै हुँदैन।
वास्तवमा नि यो फोन 6 वर्ष पुरानो फोन हो कि, यो सँगसँगैको फोन हो कि, कता गयो मेरो हो नि।
ए पहिला नि महँगो महँगो पनि महँगो फोन नै होला यो। हजुर,
अँ 55 त्यति बेला पनि त्यो फोन बिग्रेपछि यो फोन ल्यायो।
ए नम्बर भन्नुहोस् त।
2 4 79
4 4 79 4 9
7 9 आफ्नै नम्बर 2 4 7 9 6 2 7 6 1।
7 6
यो बुझ्दै गर्नु होला अनि मलाई भन्नु होला, अनि मलाई चाहिँ उयो गर्नुहोस् ल।
हजुर, ल ल।
यो
अनि टाइम कति लाग्छ, पैसा कति लाग्छ, अनि नबन्ने भए चाहिँ नि फोन
नबनेको लागि अप्सनमा हेरेर गइहाल्छु फोन।
इन्टरनेट भनेर मैले उल्टो टिपेको छु।
98 2 4 7 9 6 2
उसको भिभो 52,000देखि सुरु छ, रेडमी 40,000देखि सुरु छ, सामसुङ चाहिँ 26,000देखि सुरु छ।
26।
हजुर, अनि 30देखि 35को रेन्जमा 5G phone यो सामसुङको M17 छ राम्रो।
हजुर
हेर्नु हेर्नु राम्रोसँग। 10,000को आउनु न, 10,000 खालको, 10,000को
हजुर, 10,000को त अहिले आउन्न,
र
पहिला पहिला आउँथ्यो नि।
आजभन्दा 3 महिना अगाडि लगभग 10,000को पनि आउँथ्यो, 12,500सम्मका पनि आउँथ्यो, तर तिनीहरू सब फोन बढेर अहिले 12-13 मिल्दैन त्यति बेला।
खोल्नु मिल्छ नि, मिल्दैन?
12-13 हजारको फोन 15-16 हजार भएको। राम्रो ब्रान्डमा अहिले आइटेलको 364को 16,000 छ, त्योदेखि तलको फोनै छैन। अरू हुन्छ नि चाइनिज मोडल, तिनी भोलि फोन बिग्रियो भने डिस्प्ले पनि पाउँदैन, कभर ग्लास केही पनि पाउँदैन।
मलाई त्यस्तो फोन चाहिएन, मलाई अलिकति राम्रो चाहियो, मलाई 5-6 वर्ष टिकाउ होस्। त्यही पनि यो बनेन भने हो, त्यही पनि हेरेर अब मेरो फेरि घर गएर आइरहने, हेर्न आइरहनु फुर्सद हुन्न।
हजुर हजुर
अब बन्यो भने म यो बनाउँछु, बनेन भने किनेर जान्छु, ट्याक्क हेरेर जान्छु, खोलेर जान्छु भनेर हो कि।
हजुर हजुर, त्यही गर्नु होला। अनि यही नै छ, एउटा यो छ अलि माथि 50,000सम्मकोमा, यो एकदम राम्रो छ, रेडमीको नोट 14 प्रो प्लस। यो अहिले 14 प्रो प्लस आहा, सेम यही फिचर भएको 65,000मा लन्च भएको, किनकि अहिले प्राइस बढेको छ, यो चाहिँ 14 हो, 14 भएर यसको मूल्य 50,000 छ, यसको बढेको छैन। कर्भ डिस्प्ले हुन्छ, 200 मेगापिक्सलको एआई क्यामेरा हुन्छ,
यो चाहिँ अनि चार्जर
एकदम ठिक छ।
कति?
कहाँ यतै हो बस्ने?
के हो, पास भयो कि फेल?
100।
पास भयो भन।
क्लास 5 छ कि?
कर्भ डिस्प्ले हुन्छ र चार्ज पनि यो 30 मिनटमा 100% भइहाल्छ। 120 वाटको फास्ट चार्जिङ आउँछ, वाटर रेसिस्टेन्ट हो।
ल हुन्छ, फेरि भेट्यौँ ल।
ल कता छ बसाइ?
यतै नजिकैतिर छ।
क्यामेरा भिडियो राम्रो चाहियो कि अडियो राम्रो चाहियो कि?
भने ल ल
हामीलाई त भोइस अडियो धेरै जस्तो अब रिपोर्ट बनाउने भन्दा
घरमा नि आज फोटो खिच्नुहोस्, उसमा युट्युबमा हेर्नु होला, एकदम बेस्ट छ यो। अहिले सेम यही फिचर भएको 15 उतिमा लन्च भएको कि 65, सेम यही फिचर भएको।
युट्युबमा मनै परेन मलाई।
ए बिचको लुक्स चाहिँ मन परेन होला आफ्नो त।
के मेरो मोबाइल चाहिँ हो कि
हजुर परेन। अनि फोन पनि यस्तै यस्तै कर्भ टाइपको हुन्छ डिस्प्ले पनि।
यो यस्तो यस्तो क्यामेरा भएको चाहियो कि साइडमा भएको।
ए ए ए लुक्स चाहिँ मन परेन, अरू फिचर चाहिँ राम्रो छ यसको।
आप खाऊ आप खाऊ आप खाऊ।
यो फोन पनि यो यसको मलाई यो मन पर्दैन कि यो चार कुने
ए यस्तैवाला हो यो पनि, यो पनि यस्तैवाला हो।
यस्तो होला हो, यस्तो होला मैले।
हजुर डिस्प्ले यस्तोवाला।
जसो भने यस्तो खालको लाग्ने हो नि त।
अनि यो पनि कति लामो कति ठुलो छ कि हेर्नु न यो।
ठुलो त ठुलो हुन्छ।
ए सानो चाहिएको यस्तो खालको।
अनि एउटा यो छ, यसको लुक्स चाहिँ यहाँ लेखेको छैन, अब यहाँ गुगलमा हेर्नुहोस्, यसको लुक्स पनि मन पराउनु होला हजुरले।
अनि यो रेडमी 15 5G को प्राइस कति पर्छ?
यो रेडमी 15 त 5Gमा होइन, अलिक सस्तोमा छ, 25,000देखि चलेको छ।
5Gमा आएन तपाईँकोमा
5Gमा हिजो 15 थियो, अस्ति सक्यो, एउटा पोखरा पठाउनु त दाइले, अब हाल्नुहुन्छ होला।
रेडमी 15? कस्तो छ त्यो फोन?
त्यो पनि राम्रो छ, एउटा छ।
मैले त्यो मोबाइलमा हेरेको थिएँ।
हजुर
चाइनिज फोन नदेखाउनु नदिनु होला, राम्रो फोन
सबै चाइनिज हो, भिभो चाइनिज हो, यो रेडमी चाइनिज हो, सामसुङ चाइनिज हो। ए सामसुङ त कोरियाको हो, कोरिया सबै चाइनिज चाइनाले खाइदियो।
हो कोरियन
अनि आइटेल मात्र हो इन्डियामा, आइटेल र इन्फिनिक्स।
हो नि। चाइनिज भयो फोनै नेपालमा बन्दैन, के गर्ने?
हजुर
त्यही भएर कन्फ्युज हुन्छ कि म कुन कुन लैजाने भनेर। मैले फोन किन्न त रेडी भएको 15 दिनदेखि हो कि पैसा 15 दिन भइसक्यो। कहिले पसल आउनु फुर्सद हुन्न, कहिले आफै कन्फ्युज हुन्छु म फोन।
एउटा 40,000मा रेडमीको नोट 15 छ। नोट 15 फेरि डिस्प्ले त्यो नोट 14मा डिस्प्ले यस्तै टाइपको हुन्छ।
रेडमीको नोट 14, त्यो त रेडमीको नोट 14 छ कि एकजना भाइको, त्यसको क्यामेरा एउटा राम्रो छैन कि सेल्फी क्यामेरा।
हजुर ए त्यो चाहिँ नोट 14 भयो, तर यो चाहिँ प्रो प्लस हो। प्रो सिरिजको अलि राम्रो हुन्छ, अनि प्लस सिरिजको झन् राम्रो हुन्छ।
रेडमी नोट 14 हो त्यहाँको, यस्तै 26,000 28-29 हजार कति पऱ्यो अनि त्यो 4 भने त्यो 4G नै होला कि त्यो 4G phone होइन।
हजुर यो रेडमी नोट 15 प्रो प्लसको अहिले एउटा हेर्नुहोस्, एउटा 64,000को छ है, 8/256 भएको 64,000 छ, तर यसको 50,000 छ। सेम अलिअलि डिफ्रेन्स छ, सेम उयो फिचर।
क्यामेरा चाहिँ राम्रो हुन्छ कि तपाईँको कुन फोन
हजुर तर प्रो प्लस
यहाँ बस्ने ठाउँ छ।
त्यही भएर मैले
चाहिँ यता बार्गेनिङ
अब धेरै माथि छ। यो भिभोको चाहिँ 75,000 पऱ्यो। अनि सामसुङको पनि अर्को
छ।
यो 75,000को भयो, अनि 50,000को चाहिँ यो।
रेडमीको 14 प्रो प्लस नि
अरू हेर्नु होला।
पहिला
बनेपछि त्यो बनाउने भन्नुभएको थियो।
अँ त्यो बन्यो भने चाहिँ अब 20,000 त बन्नमा लागिजान्छ त्यो।
20,000 लाग्छ
अँ लाग्छ। पहिला पनि मैले एकचोटि
बरु त्यो अन्त नआइकन भयो, यो 20,000 लाग्ने त यो धेरै राम्रो छ भन्नुभयो
फोन एकदम महँगोवाला फोन हो कि यो, 60-70 हजार पऱ्यो त्यति बेला पनि।
त्यति बेलै।
अँ त्यति बेलै 60-70 हजार परेको फोन हो कि। अनि त्यसपछि यो फोन मैले चलाउन मन हुन्छ नि, क्यामेरा यस्तो राम्रो छ सबै, त्यो देख्नु बेला मात्रै त्यो चप्पल जस्तो छ,
ब्याट्री के ब्याट्री
ब्याट्री जस्तो छ नि, तर त्यति बेला एकदम आइफोन भन्दा पनि राम्रो फोन हो कि यो त्यति बेलाको टाइममा 6 वर्ष 7 वर्ष पहिले। अनि त्यसपछि
आफूलाई जे मन लाग्यो त्यही त हुन्छ नि।
त्यही भने अनि मेरो इच्छा मैले चलाउने त्यो हुँदा हुँदै धेरै नचलाएको फोन हो कि। त्यो हुनाले अहिले बिचमा चाहिँ बनाउने भने त्यति बेला पनि सोधेको थिएँ मैले एक ठाउँमा, त्यति बेला पनि 25-30 हजार भने बन्दाखेरि यसको लगभग 20 देखि 25 हजार लाग्छ भनेपछि अनि त्यति
त्यो फोटो मात्रै पनि त्यस्तो लाग्ने के हुने छ त्यसको ग्यालरीमा? अरे उसमा
खै त्यो कि त्यसको फ्युचर के हुन्छ मलाई थाहै छैन कि राम्रोसँग।
अनि त्यति बेला चाहिँ मैले 25,000 फोन हालेर यो बनाउनु भन्दा अर्को फोन लिन्छु भनेर यो फोन मैले विदेशबाट आउने मान्छे भनेर यो फोन मगाएँ। त्यसपछि यो फोन चलाउन थालेँ। वास्तवमा कि यो फोन किनिरहेको एक वर्ष भएको छैन कि मिस, 6 वर्ष भयो। यो फोन किनेँ मैले, अर्को फोन किनेर त्यो फोन थन्काएर यो चलाउन थालेँ नि। ला हेर्नु त के बोकेर आएछु म।
रेडी के?
अँ, यो चलाउन थालेँ। अनि त्यसपछि अब यो फोन पुरानो भएर नयाँ किन्न पर्ने अवस्था आएपछि बल्ल फेरि मैले बनाउनु पर्यो भन्ने सुझायो। त्यति बेला पनि एकदमै सर्टेज छ, बन्छ कि बन्दैन भन्थ्यो। अहिले पनि त्यही नै भन्छ। यदि बन्यो भने महँगो रे।
क्या?
अब म पैसा बन्यो भने बनाउँला नि। अनि मैले खोजेको मोबाइल पसलै पाइएन कि तर
के कुन हो र? को खोजिरहेको?
मोबाइल ग्यालेरी भनेर नयाँ मोबाइल टिकटकमा देखिरहेको थिएँ।
मोबाइल ग्यालरी कहाँनिर छ र?
न्यु रोडमा भन्थ्यो, त्यो त्यहीँदेखि हेरेँ अब।
हेर्नु भएको हेर्नु त त्यो होला नि मोबाइल ग्यालरी के तल वहाँ साइड गेट यताहरू त होइन नि?
अँ, हेरिरहेको थिएँ। होइन, न्यु रोडमा भनेको थियो त्यही लोकेसन भनेको थियो न्यु रोडमा भनेर।
कहाँतिर देखाएको थियो त्यो लोकेसन हेर्नु भएन?
अँ, मुखले भनेको घोराई न्यु रोड मोबाइल ग्यालेरी पसलमा यस्तो यस्तो मोबाइल यताउता भनेर।
मोबाइल ग्यालरी त ए माथि छ र, मोबाइल ग्यालरी त माथि छ होला
त्यो पहिला एनसेलको अर्को त्यहीँनिर खोले मोबाइल त्यही होइन कतै।
होइन? त्यो मोबाइल ग्यालरी भने त होइन, त्यो के भयो त्योभन्दा अलिकति तल छ जस्तो लाग्यो मलाई।
गयो छोडिदिनु जाँदा त्यसमा को खोलिरहेको छ होइन?
त्यो छ कि जस्तो लाग्यो मोबाइल ग्यालरी।
त्यहाँ जानु त्यहाँ साइड गेटतिर
अँ के त्यही हो कि एकचोटि स्पोन्सर गराएको थियो हाम्रो प्रोग्राममा के, मैले मेरो प्रोग्राममा के भेट होइन त्यो भयो।
बेटी सिटीको
अनि त्यही भएर पनि थाहा भएको त्यही हो के मोबाइल ग्यालरी राम्रो छ त्यहाँ पनि।
यसले बन्छ कि बन्दैन फोन गर्छु भनेर एक दिन वेट गर्नु पऱ्यो होइन।
अँ त्यो
वेट गर्नु पऱ्यो, भोलि भएन भने फेरि आउनुपर्छ मोबाइल। अब रातभर फेरि रिसर्च गर्छु म मोबाइलको बारेमा।
युट्युबले बारे सर्च गर्नु पर्ला।
मलाई चाहिँ सामसङको चाहिँ डिजाइन मन नपरे हो नि, रेडमीकोमा चाहिँ भरोसा नलाग्यो कि मैले सोचे जस्तो क्यामेरा निस्केन भने के हुन्छ भन्ने लाग्यो कि।
अँ
सामसङको त क्यामेरामा म ढुक्क छु फेरि क्यामेरा लगभग सबै नै के हुन्छ नराम्रो आन्दा के डिजाइनमा हल्का त्यो
डिजाइनमा अलिकति मन मऱ्यो।
बोक्न पनि अप्ठ्यारो हुने टाइपको त्यत्रो बोकेर
मैले फेरि यो वाला चाहिँ तपाईँलाई थप्छु नि फेरि अहिले।
हुन्छ कि भनेको टिकटकमा त भएको त राम्रो राम्रो फोन देखाउँछ।
अँ के त्यो देखेको हो त्यो।
बोल्नै मान्दैनन् भयो। एक दिन आएको पनि त्यस्तो भयो। सरहरूले तिन दिन के भएर बनाउँदैन, कसरी ठगाउँछन् होला मान्छे। अब मोबाइल किने पनि दिने त्यही पाला आउने होला।
हप्ताको एक दिन त बनाउनु पर्छ होला तपाईँलाई।
एउटा मात्रै बनाए पनि धेरै हुन्छ मलाई चाहिँ, किनभने मेरो ड्युटी धेरै बिहान
अँ तपाईँलाई एउटै पर्छ होला सायद।
मेरो ड्युटी बिहान पर्ने भए भोलि तपाईँको बिहान छ दिउँसो ड्युटी?
बिहान के बिहान एक दिन बिहान एक दिन साँझ हुन्छ।
मेरो पनि बिहान छ।
अँ
बिहानै उठ्ने
बिहान उठ्ने अलिक कष्ट पनि के हो अब कता हो?
त्यही हो कि
मान्छे त चिन्नु अँ हेरौँ न सबै सामान राख्नु पऱ्यो खालि
धेरै भएको कि किनेको एक महिना ए मैले एक हप्ता सेन्ट्रल मोबाइल यही हो सेन्ट्रल।
कुन पुस्तक? मोबाइल पनि हुन्छ।
पुस्तक पसल भन्यो भने कुन रुखको पसल? जुन भए पनि हुन्छ, जुन भए पनि हुन्छ त।
त्यति पनि छ
यो गाडी लाग्यो नि त्यतिको अलि पर ऊ त्यो गाडी बिल्डिङ छ नि, त्यहीँनिरसम्म छ, दुई तिनवटा पसल छ। अनि हिँड्तिर यता चोकमा पनि छ।
हिटी अगाडि पनि छ।
यही मिल्यनदेखि त अब त्यही बेला।
टिकट नलिकन चोकमा पकाउनु भयो। कुन स्कुलको? ए त्यहाँबाट यतापट्टिको हो?
त्यहाँ नत्र भए ध्रुवतारामा पाइन्छ होला कि त्यो त प्रायः।
यो बस छ नि, यहाँनिरबाट हेर्दा हेर्दै जानु त दुई तिनवटा पसलहरू छन् त्यहाँनिर।
नभए ध्रुवतारा कहीँ छ भन्छ र त्यो चोक छ नि, चोकदेखि तल जानु ध्रुवतारा छ, त्यहीँ पनि पाइन्छ पुस्तकहरू त।
त्यहाँदेखि उपरैसम्म चार पाँचवटा पसल छन्।
एकचोटि मैले फर्स्ट इयरमा ला पढ्छु भनेर इङ्ग्लिस मिडियमबाट किताब किनेको अनि लास्टमा
इङ्ग्लिस मिडियमबाट पो
अनि
हुन त पैसा नै इङ्ग्लिस मिडियमबाट आउँछ नि।
कुन सेट हो? मिसले मोबाइल किन्दै
तपाईँले मलाई, मैले तपाईँलाई
मोबाइल हो कि डेमो हो?
मोबाइल। लास्टमा फोन किन्न आएको मान्छे के गरेर
ठिक छ, के गर्ने?
फोन किन्न आएको मान्छे फोन बन्छ कि भनेर अलिअलि होप देखाएको त्यो भाइले, त्यही भएर।
अँ, वेट गरे भयो त आफ्नो मन परेको। कताबाट?
के खानुहुन्छ? साग खानुहुन्छ?
अब जाऊँ।
ए यति नखाके 15 रुपियाँ हाल्दा कि तपाईँ बजार धेरै हिँड्नुहुन्न नि?
एक्लै कहाँ हिँड्नु के, झ्याउ लाग्छ कि अन्त। अब कोही भएपछि यस्तो साथ साथतिर हिँड्न भने नि हुन्थ्यो, 7 बजी झन् ड्युटी भइन्छ त्यही पनि होइन कहिलेकाहीँ।
भएको भए मजा थियो होला।
अँ नि, यतातिर कोही साथीहरू छैनन्, कोही भरतपुरतिर छन्, माथि कोही बसपारातिर छन्, बस्दै बस्दैन। तपाईँ नि यहाँ वर आउनु कि नजिक आउनु?
यता आउनुहुन्थ्यो फेरि हामीलाई फेरि उता
कुल्फी राति केही देखेन कसम
लास्टमा मोबाइल किन्न मान्छेले 50,000को मोबाइल किन्न मान्छेले कति 40 रुपियाँ कुल्फी किन्यो।
कुल्फी आएर जानु पर्यो। सिचुएसन त्यस्तो हुन्छ।
म यो रोडमा आएपछि यो कुल्फी खानै मन लाग्थ्यो कि मलाई।
कस्तो राम्रो छ नि।
त्यही भएर मैले अरू ठाउँको आइसक्रिम पनि खान्न।
आइसक्रिम खानु भन्दा कुल्फी खानु राम्रो नि, कस्तो बास्ना पनि मिठो के तरको हुन्छ। गाउँघरमा दुधको के मेरो तर हो त्यही
खयाएको जस्तो के पुऱ्याउने जस्तो भन्छ। भोलि बिहानै आउनुपर्छ भरे।
म त भोलि आएर पर्सितिर जानु पर्ला यार। लास्टै कुकुरले नपाए जस्तो पर्ने किन खेल यार।
पैसा खर्च हुन्छ।
यस्तो झन् म त गरिब भइरहन्छु, झनै मलाई दशा लागेको छ।
त्यो बाहेक अरू केही अप्सन छैन छ भनेर भनौँ के रहेछ
अरू त के अप्सन होला र के?
दिनुपर्ने हो कि?
मेन प्रब्लम त उसले हाजिर गरिरहेको छ कि छैन भन्नेमै डाउट भयो कि।
अँ, हाजिर नगरेर भयो कि भन्ने भयो।
म पनि कन्फ्युज पो भयो त अब झनै।
तर हाजिरीले मात्र त्यस्तो फरक नपर्नु पर्ने हो भन्छु मैले फेरि नि। त्यही पनि आफूले गर्ने प्रयास त गर्नु पर्यो एकपटक, नत्र फेरि दिनुपर्छ त त्यो दुईपटक अर्कोचोटि।
झन् म झन् फेल हुने त भन्ने नजानी नजानी भयो नि गरे के झन् क्वेसन छोडेपछि त्यस दिन झन् कस्तो रिस उठ्छ। तपाईँ कता ए यहीँबाट जानु, यता जानु भोलि भेटौँला है।
म यता जाने हो। तपाईँ के जानु ल?
ल बाई।